नमस्ते गाइस, ह्याप्पी न्यु इयर सबैजनालाई। आज चाहिँ हामी घरमै बसेर न्यु इयर मनाउन गइरहेको छौँ। हामीले आज चाहिँ चिकन बिरयानी बनाएर न्यु इयर मनाउने प्लानमा छौँ। त्यही भएर यहाँ चिकन बिरयानी बनाउन चिकनहरू रेडी पारिसकेको छ। चिकन अनि प्याजहरू सबै काटिसकेको छौँ। र चिकन बिरयानी बनाएर हामीले आज चिकन मुकबाङ गर्दै न्यु इयर मनाउने विचार गरेको छौँ। त्यही भएर आजको हाम्रो भ्लगलाई हेरेर तपाईँहरू पनि इन्जोय गरिदिनु होला है त। हेक्की ढाका टोपी दिवस भन्नु ओइ नगर न, नफुकाले एकछिन ल त। ओहो, ढाका टोपी लाएर आज टोपी दिवस हो इभान।
नजिकबाट छ।
इभान, हे नमस्ते मन्त्रीज्यू, बाई बाई, टाटा, खोइ टाटा टाटा। ल मन्त्रीजीको टोपी खस्नुभयो, टोपी खस्नुभयो।
टोपी लाउनै मानेन। ल अब गरौँ अनि टोपी।
हाम्रो चाहिँ यहाँ बिरयानीको लागि चिकन रेडी हुँदैछ। यसलाई चाहिँ लो हिटमा हामीले एकछिन पकाउँछौँ। लो हिट पकाइसकेपछि हामीले राइस भात त बसालिसकेको छौँ। एकदम मिठो होला जस्तो छ त, के हो? ढाका टोपी दिवस हामीले टक्क लगाएर ढाका टोपी यहाँ लाएर बिरयानी मुकबाङ गर्न जाँदैछौँ।
जस्तै होला।
इभानलाई पनि टोपी लगाइदिनु पर्ने, एकछिन टोपी लगाइदिनु इभानलाई।
मान्दैन।
ल छोरो, ह्याप्पी ढाका टोपी दिवस। ल हेर न त्यो आमा एकछिन खुलिहाल्छ। ल ल ल ल है त, हामीले अब स्टार्ट गर्छौँ बिरयानी। अघि बनाएको भिडियो त तपाईँहरूले पनि हेरिसक्नुभयो होला। अब चाहिँ हामी खाएको भिडियो हेर्नुहोस् है। फेरि पनि तपाईँहरू सबैजनालाई happy new year, stay safe, खुसी रहनु होला, खुसी रहनु होला, सुखी रहनु होला। 2022 चाहिँ राम्रोसित बिताउनु होला। आफूले चाहेको, आफ्नो मनदेखि इच्छादेखि चाहेको सबै पुरा पुरा होस् सबैजनाको, होइन? यही शुभकामना। ल है, आफैले हाल्ने हो, सेल्फ सर्भिस।
सेल्फ सर्भिस गरेर हामी दिन्छौँ। के ल्याऊ छोरालाई खेली खेली गर्न? के ल्याऊ मम्मीले? मेरो कुकुरले यो खेल्छौ छोरा, यो ल्याऊ।
ओहो, चिसो भएछ त,
बिरयानी पिरो हुन्छ नि छोरा, तिमीलाई त पिरो हालेको छ है।
पिरो हालेछ।
बाबुले के खेल्ने? मेरो कुकुरले रिमोट खेल्ने? रिमोट ल्याऊ छोरा। मलाई पनि हालिदेऊ, म आफै हाल्छु, हालिदेऊ न थोरै,
थोरै खानु चाहन्न।
म थप्छु कि अनि धेरै नहाल। एकैचोटि हेर्छु न। पुगेन कि क्या हो इभानलाई खाना?
ल ल,
Thank you.
ओइ के भयो?
छोरा के भयो?
ल सम्झ। अझै हामीले छिटो छरितो सिम्पल बिरयानी बनाएको छौँ। न्यु इयर चाहिँ हाम्रो आज बिरयानी खाएर मनाउने।
For the first time है,
फर्स्ट टाइम मैले चाहिँ फर्स्ट टाइम बनाएको बिरयानी, कि घरमै फर्स्ट टाइम हो क्या हो?
फर्स्ट टाइम हो, अनि बनाएको छैन।
फर्स्ट टाइम हो, तर नर्मल नर्मल एकदम नर्मल, तर मिठो बास्ना आएछ। ल खाऊँ न त, तिमीहरूले खाइसक्यो सबै ल है त।
ओके, अलिक पुगेन जस्तो छ।
ल है, फर्स्ट बाइट तपाईँहरूले पनि टक्क लगाएर खानु, सेकेन्ड बाइटदेखि चाहिँ म खाइदिन्छु। ल इतादाकिमासु, मास इतादाकिमासु।
भयो ल। के ल्याऊ छोरा? बिरयानी पिरो हुन्छ इतादाकिमासु। यो टोपी लगाएर खानु त अलिक अप्ठ्यारै भयो।
ल टोपी लगाएर म पनि फुकालौँ है।
होइन तर म त लाउँदिनँ टोपी दिवस।
तिमीहरूलाई ल टोपी एकछिन एकछिन लगाउँदा छोड ल। ओहो कस्तो खवाइदेखिको। ल ल ल ल ल ल ल एकछिन एकछिन ल, आज टोपी दिवस हो नि छोरा। ल ल हेर त, सबैजना हेलो भनिदेऊ, हेलो भनिदेऊ, हेलो भन्यो, मेरो नाम इभान हो भनिदेऊ। ल ल भयो भयो भयो, ल है त, खाइ त।
बेबी ल इरिटेट हुन्छ इभान फेरि। ल मिठो भएछ, पिरो पिरो। कुकुलु के ल्याऊ तिमीलाई?
सिम्पल, छिटो, मिठो।
मेरो छोरालाई खेली खेली गर्नलाई। पुकुलु, वेट वेट।
तिमीले खानु हुँदैन नि छोरी, यो पिरो छ बिरयानी आजको।
पिरो छ नि छोरा।
तिमीलाई मोबाइल है। म चाहिँ आज न्यु इयर चाहिँ यसरी बिरयानी, यो सालभरि बिरयानी खान्छ कि अब सुरुमै बिरयानी खाएन।
पिरो छ छोरा, बाबा पिरो छ।
पिरो छ कि बाबा?
के खान्छ छोरा? दही खाइसक्यो बिहान,
दही ल्याइदिउँ
बिहानै खाएको। फेरि इभानलाई म्युट गरेर इभानको गीत लगाइदिउँ।
ल।
वेट वेट वेट, छोरा नरुनुहोस् न।
यसलाई बाबालाई बिरयानी चाहियो।
बिरयानी पिरो छ, बाबाले धेरै पिरो हाल्नु भएको छ।
मैले आज ए गाली गरेको फाइट हान्ने हो।
गाली गरेको
टोपीलाई चाहिँ यहाँ राखेर खान्छ है एकछिन।
अप्ठ्यारो हुने है।
अप्ठ्यारो भयो।
बेबी कसले नुनु आए जस्तो छ छोरालाई त, अघि भर्खर उठेको छोरा। आमै मेरो छोरा त कस्तो। ल ल के ल्याऊ, म पनि खोल्छु। कस्तो अप्ठ्यारो।
त्यहाँ देखाइदियो, उता राख्थ्यो इभानलाई। तिमी यता ए इभानलाई ओतोसिदामा पनि दिनुपर्छ नि।
अहिले वेट, के ल्याऊ छोरा? कस्तो
वेट है, तिमीले ओतोसिदामा पाउँछ, ओतोसिदामा अहिले।
उता बल रहेछ नि एउटा, देऊ न।
मिठो पिरो मिठो हालेर खाऊ है।
बाबुले चाहिँ खाना पुर्याउनु जस्तो छ। बिरयानी बनाउन आउँदो रहेछ नि।
फर्स्ट टाइम ट्राई गरेँ हो मैले, तर फर्स्ट टाइम यस्तो मिठो भइरहेको छ है। कस्तो लाग्यो तिमीलाई?
मिठो फ्राई राइस जस्तो पनि है।
एकदम मिठो भयो। मैले सकाउन लागिसक्यो, मेरो फर्स्ट लट सकाउन लागिसक्यो, फर्स्ट लट। इभानलाई ओतोसिदामा पठाउँछु देऊ नि त। ओतोसिदामाको फुकुरो। ओतोसिदामा भनेको चाहिँ जापानमा न्यु इयरमा आफूभन्दा सानोलाई भन्नाले बुवा आमाले चाहिँ छोराछोरीलाई ओतोसिदामा दिने चलन छ। ओतोसिदामा भनेको चाहिँ हाम्रो नेपालमा दसैँमा टिका लगाएर दक्षिणा दिन्छ नि, त्यस्तै जापानमा पनि यो न्यु इयरमा चाहिँ आफ्नो छोराछोरीहरूलाई चाहिँ यो फुकुरोमा हालेर, यो फुकुरो भन्नाले यो फुकुरो भन्ने नेपालमा भन्ने सबैलाई थाहा हुँदैन होइन। फुकुरो भन्नाले यो प्लास्टिक यो खाम जस्तो हुन्छ सानो, यसमा हालेर चाहिँ ओतोसिदामा दिने चलन छ। के भयो छोरो?
बेबी के भयो छोरा?
यो फुकुरोमा हालेर चाहिँ ओतोसिदामा दिने चलन छ। त्यही भएर हाम्रो इभानलाई चाहिँ आज हामीले ओतोसिदामा दिन गइरहेको छौँ।
ओतोसिदामा दिने रे बाबाले छोरा। के ल्याऊ छोरालाई?
ल है छोरा, नै पैसा चाहिन्छ। यो फुकुरोलाई चाहिँ एकछिन यहीँ राख्छु है, दुई तिमीले पनि, तिमीले र मैले तिनवटा हुँदो रहेछ यहाँ।
हो।
यसलाई चाहिँ यहाँ राख्छु ओतोसिदामा। यसलाई चाहिँ जापानिजहरूले चाहिँ केही नभएको नपट्याएको पैसालाई, यो पैसालाई छ नि सिम्पिन के भन्छ, केही नभएको नेपालमा हुन्छ नि, नेपालमा पनि हुन्छ।
मेरो यहाँ टिकटकमा पनि देखाइदियो है त।
सिम्पिन पैसालाई चाहिँ ओतोसिदामा दिने चलन छ।
हजुर बाबा ल।
त्यो भएर यसलाई सुरुमा यतापट्टि यसलाई चाहिँ तलपट्टि फर्काएर राख्ने कि यसलाई मैले आफू यो जापानिज सिकाएको कि यसलाई चाहिँ मुनि राख्ने अरे होइन।
ए हो। अँ अँ
मुनि राखेपछि अनि यसलाई यहाँ टक्क बिचमा यसरी गर्ने रे।
अँ
गरिसकेपछि ए यो छेकेछ मलाई है, यसलाई बिचमा गरिसकेपछि टक्क यो होइन, यो मान्छेको अनुहार यति यति आउनेसम्म टक्क ल्याउने है।
अँ अँ।
अनि यसलाई यहाँ
ए हो र, त्यस्तो हुन्छ है।
अनि टक्क यस्तो गर्ने होइन। यस्तै गरिसकेपछि यसलाई पनि यसरी यहाँबाट फोल्ड गर्ने, यो पनि यहाँ यसरी फोल्ड, यसरी फोल्ड गरिसकेपछि चाहिँ यस्तो हुन्छ अरे क्या।
हजुर।
अनि यस्तो हुन्छ होइन। यस्तो भइसकेपछि यसलाई चाहिँ यस्तो फुतोमा हाल्ने, यहाँ टक्क यो सेप हुन्छ है, सेप यस्तो टक्क लगाएर यसरी टक्क लगाएर अनि यहाँ खोइ त नोरी छैन क्या हो यता, यतिकै दिने होला है।
अँ अँ, इतोसानले मलाई यस्तै गरिदिएको थियो। अँ, यतिकै हुन्छ।
हाम्रो इभानलाई चाहिँ खास गरी टेप ऊ नोरी टाँसेर के भन्छ गमले टाँसेर दिए पनि हुन्छ।
अँ,
इभानलाई चाहिँ हामीले ओतोसिदामा यसरी दिन्छौँ। ल छोरा ल ल ओतोसिदामा ओतोसिदामा छोरालाई न छोरा तिमी ज्ञानी बन्नु ठुलो ओइ न चाहिँदैन ए 5000 हो, 5000 न
यहाँ पनि देखाउँछु। त सिधामा रे छोरालाई। ल हस् छोरा। ल पुकुलीलाई किन, why are you crying baby? नुनु आइसक्यो।
5000 न थाहा पनि त ड्याडीको न न त।
म बोकाउँ बाबुलाई यो।
Okay guys, thanks for watching. फेरि पनि सबैजनालाई happy new year, stay safe, stay healthy, see you in next vlog. Bye bye.
Bye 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 Ivan, tata गरिदिनु।
ल इभानलाई ओतोसिदामा फेरि अब नचाहिने रे।
नाइ, ओ त सिधामा चाहिँदैन, हेर त खवाइनो, हेर त छोरा, यी वा।